नमस्कार हजुर सम्पूर्णलाई, आज विशेष कुरा लिएर उपस्थित भएको छु है। सो मेरोमा एउटा गुनासो आएको थियो है। गुनासो चाहिँ के रहेछ भने हाम्रो सिक्किमकै आज्ञा है, एकदमै उहाँको आफ्नो गुनासो राख्दै है, एकदमै मन दुखाउनु हुँदै थियो है। उहाँ हुनुहुन्छ भाइचुङ भुटिया है, उहाँको अफिसियल नेम लाक्पा छिरिङ भुटिया है। उहाँ चाहिँ तिमी नाम्पिङबाट हुनुहुन्छ। सो उहाँ चाहिँ अहिले रिसेन्टली कहाँ रहेछ भन्दा चाहिँ दिल्ली गुरुग्राममा चाहिँ उहाँ काम गर्नुहुँदैछ है। 2 महिनादेखि चाहिँ उहाँको स्यालेरी नभएको कारणले गर्दाखेरि चाहिँ, सो उहाँ चाहिँ अब रिसेन्टली हाम्रो सिएम सर पनि दिल्ली सिक्किम हाउसमा हुनुहुँदो रहेछ है। 6 तारिकदेखि चाहिँ उहाँ सिएम सरलाई भेट्ने ट्राई गरिरहेको रहेछ है, तर उहाँ असफल हुनुभयो है, उहाँले सिएम सरलाई भेट्नु सकिएन। तर अब उसको गुनासो चाहिँ के छ भन्दा चाहिँ उहाँ चाहिँ एउटा सिक्किमको नागरिक मात्रै नभएर उहाँ चाहिँ एउटा है के, हेर्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा है, 14 तिमी नाम्पिङ साउथ सिक्किम, डेट 24 तारिक 9 महिना 2020 है, नेम अफ वार्ड तिङसिङ वार्ड, तिङसिङ वार्ड, यो चाहिँ तिमी नाम्पिङको। उहाँ चाहिँ युथ कोअर्डिनेटर हुनुहुँदो रहेछ है, 2020 देखिको युथ कोअर्डिनेटर रहेछ भाइचुङ भुटिया है। सो एउटा युथ कोअर्डिनेटरले आजको दिनमा मुख्यमन्त्री भेट्छु, उहाँको आफ्नो समस्या हुँदाखेरि मुख्यमन्त्री भेट्छु भनेर उहाँले धेरै ट्राई गर्दाखेरि उहाँलाई भेट्नु सकेन है। सायद अब हाम्रो बिचमा यस्तो मान्छेहरू पनि छ कि धेरै हुन्छ नि, एउटा ग्राउन्ड लेभलको पोलिटिसियनहरू है, आफ्नो मान्छे छिराउने, आफ्नो मान्छेलाई चेत्ने। त्यही कारणले गर्दाखेरि आज हाम्रो एउटा सिक्किमको एउटा दाजु है, आज्ञाले सिएम सरलाई भेट्न सकिएन भन्ने एउटा गुनासो छ है। सो उहाँ अब एउटा दिल्ली जस्तो जग्गामा एउटा काम गर्नु भइरहेको छ है, एउटा स्यालेरी नहुँदाखेरि एउटा आफ्नो माथि केही न केही प्रब्लम हुँदाखेरि उहाँले सोच्नुभयो है, एउटा सर पनि अब एउटा सिक्किम हाउसमा आइरहेछ, दिल्लीमा हुनुहुन्छ। सो उहाँले भेटेर आफ्नो गुनासो राखेर है, गुनासो राखेर सायद उहाँले आफ्नो लागि सहयोग माग्नुको लागि उहाँले सरलाई भेट्छौँ। इभन उहाँको चाहिँ एउटा है, उहाँको चाहिँ अलरेडी यहाँ एमएलएले पनि भनिदिनु भएको रहेछ है, एपोइन्टमेन्ट दिनुभएको रहेछ। तर अब तल गएर है, अब सरको पिएसओ, सरको झोले चम्चेहरूले सायद उहाँलाई भेट्नु दिएन होला है, भेट्नु दिएन। नभए त्यसै त सायद अब सिएम सरले डाइरेक्ट उयो भए त भेट्नु पाउँथ्यो होला। आजकल झोले चम्चेले गर्दाखेरि हामी सिक्किमको जनताले है आफ्नो सिएमलाई पनि भेट्नु सकिँदैन क्या, हुन्छ नि। यति साह्रो झोले चम्चेको एउटा हुन्छ नि मतलबीपन, एउटा स्वार्थीपन छ क्या। त्यसले गर्दाखेरि आज हाम्रो सिक्किमको एउटा है नागरिक, एउटा सिक्किमको आगे है एसकेएमको युथ कोअर्डिनेटर है, उहाँले पनि सिएम सरलाई भेट्न असफल भइरहेको छ। अब यस्तो प्रकारले के देखिन्छ भन्दा चाहिँ सिक्किमको नागरिकहरू एउटा आउट अफ स्टेट गएर बसिरहेको छ, काम गरिरहेको छ, सो उहाँलाई दुःख पर्दा एउटा सहयोगको लागि भेट्छु भन्दा पनि भेट्नु नपाउने चाहिँ यो चाहिँ अब कुन चाहिँ प्रकारको नियम हो है? उहाँ चाहिँ हामी सिक्किमको नागरिक सिक्किमको होइन र? किन हामीले भेट्नु पाउँदैन? किन आफ्नो गुनासो छ, आफ्नो दुःख छ, आफ्नो आफूले भोट लगाएर बनाएको सरकार हामीले जनताले भेट्छु भन्दाखेरि भेट्नु नपाउने त्यस्तो डरलाग्दो के चाहिँ छ? त्यति साह्रो भेट्नै नहुने, सिक्किमको जनताले भेट्नै नपाउने चाहिँ के चाहिँ छ कारण? किन चाहिँ आज लाखौँ मान्छे, हाम्रो सिक्किमको मान्छे अरू जग्गा, अरू स्टेटमा गएर काम गरिरहेको छ, धेरैलाई समस्या परिरहेको छ है। सिएम सर नजिकमै हुँदाखेरि उहाँले आफ्नो गुनासो र एउटा आफ्नो समस्याको एउटा है समस्या भन्छु भनेर उहाँले भेट्ने कोसिस गर्यो। 4 दिन भइसक्यो आजसम्म, 4 दिनमा भेट्नै पाइनँ भन्ने उहाँको गुनासो छ है। अब यो सिक्किमको मान्छेलाई नि यस्तो गर्नु त अब अलिकति भए पनि सरम लाग्दो कुरो हो नि त है। एउटा सिक्किमको नागरिकलाई एउटा इम्पोर्टेन्स नदिनु, सिक्किमको नागरिकको एउटा गुनासो नसुनिदिनु है। सिएम सरको सायद पिएसओहरू हुनुहुन्छ र सिएम सरको राइट ह्यान्डहरू हुनुहुन्छ है, उहाँले गर्दाखेरि आजको दिनमा हाम्रो सिक्किमको मान्छेले है, सिक्किमको नागरिकले चाहिँ सिएम सरलाई भेट्न असफल भइरहेको छ। अब यो यसले के देख्छ भन्दा चाहिँ, यो यस्तो प्रकारले के देखिन्छ भन्दा चाहिँ आजको दिनमा हामी सिक्किमको नागरिकहरू चाहिँ सिक्किमको मुख्यमन्त्रीको लागि है, सिक्किमको यो मुख्यमन्त्रीको जति पनि हुन्छ नि झोले चम्चेहरूको लागि चाहिँ हामी सिक्किमको नागरिक चाहिँ सिक्किमको नागरिकमा होइन, नागरिक पनि काउन्ट गरिँदैन रहेछ है, यो देखिन्छ। किन आज हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनी है, दाजुभाइ दिदीबहिनीलाई साह्रो परिराख्दा है, आफ्नो एउटा समस्या आइरहेको बेलामा उहाँहरूले धेरै एउटा ठुलो आश लिएर खाना नखाइकन, पानी नखाइकन उहाँ सरलाई भेट्छु भनेर बिहानदेखि लाइनमा लाग्दा पनि भेट्नु दिएको छैन। र उहाँ त एसकेएम गभर्मेन्टको कोअर्डिनेटर हो, युथ कोअर्डिनेटर हो। युथ कोअर्डिनेटरलाई पनि आजको दिनमा तपाईँहरूले भेट्नु दिनु हुँदैन। अब यो चाहिँ कस्तो खालको पोलिटिक्स हो, कस्तो खालको जस्टिस हो, कस्तो खालको न्याय हो यो चाहिँ है?
एकदमै सरम लाग्दो कुरो हो नि त। आजको दिनमा हाम्रो सिक्किमको दाजुभाइ दिदी बहिनीहरूले चाहिँ एउटा हाम्रो सिक्किमको मुख्यमन्त्रीलाई भेट्छु भनेर उहाँको पिएसहरूलाई एपोइन्टमेन्ट माग्दाखेरि पनि नभेटाउने चाहिँ अब उहाँ चाहिँ कतिसम्म निच घटिया सोच भएको होला। आज उहाँ जस्तो मान्छेले गर्दाखेरि हाम्रो सिक्किमको लाखौँ जनताले दुःख पाइरहेको छ, लाखौँ जनता रोइरहेको छ है। आजकल मुख्यमन्त्रीको चिप्ले लाउने चम्चेहरू धेरै भएको कारणले गर्दाखेरि हामी सिक्किमको नागरिक, सिक्किमको जनताले दुःख पाएको छ।